ल यो ठाउँ चाहिँ पाथीभरा देवी जाने चाहिँ एउटा मुख्य द्वार पनि मानिँदछ र विशेष गरी पर्यटकीय स्थलको रूपमा पनि मानिन्छ। कञ्चनजङ्घा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यस ठाउँ आउनै पर्ने हुन्छ। यो एरिया कफी हाउस यस्तो छ, यति मजाको भ्यू छ।
लिम्बूहरूको एकदम पुरानो धाननाच कार्यक्रम।
ओ त्यो चाहिँ
यो पहिला लिम्बूहरू धान नाच्थ्यो नि त,
हजुर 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 हजुर
अलि धान नाचेर राख्ने शालिग होइन बनाएको त।
अनि त्यो यस्तो अब रीतिरिवाजहरू हराउँछ ओर्छ भनेर यो चाहिँ अब शालिग बनाएर आफ्नो पहिलो पुरानो रीतिरिवाजलाई जिउँदै राख्नुलाई यसरी बनाएको हो।
हजुर। अनि यो के को शालिग होला हौ, अलिकति बताइदिनु नि। यो
यो लिम्बूहरूको एकदम पुरानो धाननाच कार्यक्रम।
ओ त्यो चाहिँ
यो पहिला लिम्बूहरू धान नाच्थ्यो नि त,
हजुर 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 हजुर
अलि धान नाचेर राख्ने शालिग होइन बनाएको त।
अनि त्यो यस्तो अब रीतिरिवाजहरू हराउँछ ओर्छ भनेर यो चाहिँ अब शालिग बनाएर आफ्नो पहिलो पुरानो रीतिरिवाजलाई जिउँदै राख्नुलाई यसरी बनाएको हो।
हजुर।
यो चाहिँ यो यस्तो यो मान्छे व्यक्ति फल्न फल्न भन्ने चाहिँ छैन, तर यो चाहिँ अब लिम्बूहरूको ड्रेसमा चाहिँ बनाएको, लिम्बूहरूको ड्रेसमा।
होइन उहाँहरू चाहिँ के उहाँहरू ए ए त्यस्तो चाहिँ हो। तपाईँहरू चाहिँ यहाँको स्थानीय पर्नुभयो?
हामी स्थानीय भन्दा म चाहिँ स्थानीय हो, उहाँहरू चाहिँ बाहिरबाट पाहुना आउनुभएको, त्यही भएर यसो डुलाउनु ल्याएको।
हजुर। ए ए ए ठिक छ ठिक छ, हुन्छ।
हस्, thank you.
ल यो चाहिँ लिम्बू समुदायको चाहिँ यो स्ट्याचु बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ लिम्बू समुदायको यो झल्किने आफ्नो परम्परागत अनुसारको यो वेशभूषा लगाएर चाहिँ यहाँ शालिग बनाइएको छ। एकदमै सुन्दर दृश्य छ, यहाँ देख्न सक्नुहुन्छ। यो भर्खरै मात्रामा बिल्ड गरेको जस्तो लाग्छ, मैले पहिला चाहिँ यो देखेको थिइनँ, अहिले देखिरहेको छु। बोजू यो के हो?
पिठो कोदोको।
कोदोको पिठो कसरी हो बोजू?
100 रुपियाँ।
हजुर
मेरो होइन,
तपाईँको होइन, तपाईँले चाहिँ के लिएर आउनुभएको छ?
म त केही न केही।
खोइ त अनि मान्छे रहेन रहेछ। अरे यो क्यारेटहरू हेर्नु, यो के हो? सुर्ती कोलाहरू रहेछ, आलु। साथीहरू यहाँ बजार एकदमै लोकल लोकल चिजहरू पाउने चाहिँ यहाँ बजार लाग्ने गर्दछ क्या, तर बिहानै लाग्ने गर्दो रहेछ, अहिले सबै उठिसकेछ क्या। हामी अलिकति ढिलो आयौँ, अहिले लगभग 2-2:30 बजिसकेको छ। ल हेर्नुहोस्, अब पनि थोरै थोरै बजार लागि नै रहेछ।
म यो आलु चाहिँ के भएको?
यो हाट बजार, लोकल हाट बजार लाग्ने एरिया चाहिँ ताप्लेजुङ जिल्लाको यही एरिया है। ल अहिले हामी ताप्लेजुङको यो मेन मुटुमा छौँ। ताप्लेजुङ चाहिँ ताप्लेजुङ जिल्लाको सदरमुकाम ताप्लेजुङ बजार हो यो चाहिँ। यहाँ अगाडि देखिराख्नु भएको शालिग यो महागुरु फागुनन्दको शालिग हो। र यो क्षेत्रमा चाहिँ बढी जसो चाहिँ लिम्बू, शेर्पा, राई, सुनुवार, गुरुङ जातिहरूको चाहिँ बसोबास भएको यो ठाउँ हो। र यहाँ चाहिँ सांस्कृतिक परम्पराले झल्किएको दृश्यहरू हामी यहाँ यस ठाउँमा देख्न सक्छौँ है। ल यो ठाउँ चाहिँ पाथीभरा देवी जाने चाहिँ एउटा मुख्य द्वार पनि मानिँदछ र विशेष गरी पर्यटकीय स्थलको रूपमा पनि मानिन्छ। कञ्चनजङ्घा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यस ठाउँ आउनै पर्ने हुन्छ र कञ्चनजङ्घा पद मार्गको लागि पनि यस ठाउँ धेरै नै प्रचलित छ। र धार्मिक स्थल पाथीभरा जुन चाहिँ नेपालको एकदमै प्रख्यात धार्मिक स्थलको रूपमा पनि मानिँदछ, चिनिँदछ र यसै ठाउँमा पर्दछ ताप्लेजुङ जिल्लामा। यो देख्न सक्नुहुन्छ ठुलो शालिग, यो चाहिँ महागुरु फागुनन्दको शालिग हो। र महागुरुले तपस्या गरेको ठाउँ तपाईँहरू पुग्न चाहनुहुन्छ भने पनि यसै ठाउँबाट जान्छ। फोक्ताङलुङको दर्शन गर्न सक्नुहुन्छ। कञ्चनजङ्घा यात्रा गर्दाको क्रममा चाहिँ ल जान्नु हिमाल फक्ताङलुङ कुम्भकर्णको फेदमा बसेर चाहिँ महागुरुले चाहिँ तपस्या गरेको चाहिँ स्थानहरू तपाईँले त्यस ठाउँमा पनि गएर देख्न सक्नुहुनेछ। ल यो चाहिँ अहिले हामी ताप्लेजुङ जिल्लामा छौँ है। यो नेपालको पूर्वी क्षेत्रमा पर्दछ यो ताप्लेजुङ जिल्ला। यो पहाडी भूभागमा रहेको यो एकदमै विकसित ठाउँ पनि मानिँदछ। यहाँ ठुला ठुला ब्याङ्कदेखि लिएर सम्पूर्ण चिजहरू सुविधा सम्पन्न छ। यहाँ हरेक चिजहरू पाउन सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो म तपाईँहरूलाई अब ताप्लेजुङ बजार पनि घुमाएर देखाउँदैछु। ताप्लेजुङ बजार कस्तो थियो, पहिला कस्तो थियो र अहिले कस्तो भइरहेछ। साथीहरू, तपाईँले यो भिडियो हेरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, पाथीभरा यही बाटो हुँदै हामी जानु पर्ने हुन्छ है। यो ताप्लेजुङ यता चाहिँ ताप्लेजुङको यो बस पार्क अलिकति सुविधायुक्त बस पार्क चाहिँ छैन, यहाँ देख्न सक्नुहुन्छ। यो ट्याक्सी स्ट्यान्ड र पाथीभरा ट्याक्सी स्ट्यान्ड चाहिँ माथि पर्दछ। म त्यो पनि तपाईँहरू समक्ष देखाउनेछु। ल लोकल हाट बजार लाग्ने एरिया चाहिँ ताप्लेजुङ जिल्लाको यही एरिया है। ल अहिले हामी ताप्लेजुङको यो मेन मुटुमा छौँ। ताप्लेजुङ चाहिँ ताप्लेजुङ जिल्लाको सदरमुकाम ताप्लेजुङ बजार हो। यो चाहिँ यहाँ अगाडि देखिराख्नु भएको शालिग यो महागुरु फागुनन्दको शालिग हो। र यो क्षेत्रमा चाहिँ बढी जसो चाहिँ लिम्बू, शेर्पा, राई, सुनुवार, गुरुङ जातिहरूको चाहिँ बसोबास भएको यो ठाउँ हो। र यहाँ चाहिँ सांस्कृतिक परम्पराले झल्किएको दृश्यहरू हामी यहाँ यस ठाउँमा देख्न सक्छौँ है। ल यस ठाउँ चाहिँ पाथीभरा देवी जाने चाहिँ एउटा मुख्य द्वार पनि मानिँदछ र विशेष गरी पर्यटकीय स्थलको रूपमा पनि मानिन्छ। कञ्चनजङ्घा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यस ठाउँ आउनै पर्ने हुन्छ र कञ्चनजङ्घा पद मार्गको लागि पनि यस ठाउँ धेरै नै प्रचलित छ। र धार्मिक स्थल पाथीभरा जुन चाहिँ नेपालको एकदमै प्रख्यात धार्मिक स्थलको रूपमा पनि मानिँदछ, चिनिँदछ र यसै ठाउँमा पर्दछ ताप्लेजुङ जिल्लामा। यो देख्न सक्नुहुन्छ ठुलो शालिग, यो चाहिँ महागुरु फागुनन्दको शालिग हो। र महागुरुले तपस्या गरेको ठाउँ तपाईँहरू पुग्न चाहनुहुन्छ भने पनि यसै ठाउँबाट जान्छ। फक्ताङलुङको दर्शन गर्न सक्नुहुन्छ कञ्चनजङ्घा यात्रा गर्दाको क्रममा चाहिँ ल जान्नु हिमाल फक्ताङलुङ कुम्भकर्णको फेदमा बसेर चाहिँ महागुरुले चाहिँ तपस्या गरेको चाहिँ स्थानहरू तपाईँले त्यस ठाउँमा पनि गएर देख्न सक्नुहुनेछ। ल यो चाहिँ अहिले हामी ताप्लेजुङ जिल्लामा छौँ है। यो नेपालको पूर्वी क्षेत्रमा पर्दछ यो ताप्लेजुङ जिल्ला। यो पहाडी भूभागमा रहेको यो एकदमै विकसित ठाउँ पनि मानिँदछ। यहाँ ठुला ठुला ब्याङ्कदेखि लिएर सम्पूर्ण चिजहरू सुविधा सम्पन्न छ। यहाँ हरेक चिजहरू पाउन सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो म तपाईँहरूलाई अब ताप्लेजुङ बजार पनि घुमाएर देखाउँदैछु। ताप्लेजुङ बजार कस्तो थियो, पहिला कस्तो थियो र अहिले कस्तो भइरहेछ। साथीहरू, तपाईँले यो भिडियो हेरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, पाथीभरा यही बाटो हुँदै हामी जानु पर्ने हुन्छ है। यो ताप्लेजुङ यता चाहिँ ताप्लेजुङको यो बस पार्क अलिकति सुविधायुक्त बस पार्क चाहिँ छैन, यहाँ देख्न सक्नुहुन्छ। यो ट्याक्सी स्ट्यान्ड र पाथीभरा ट्याक्सी स्ट्यान्ड चाहिँ माथि पर्दछ। म त्यो पनि तपाईँहरू समक्ष देखाउनेछु। ल ल हेर्नुहोस् है, ताप्लेजुङमा तपाईँ आउनुभयो भने यहाँ जे पनि तपाईँले पाउन सक्नुहुन्छ, सुविधा सम्पन्न। यो ताप्लेजुङ बजार फुङलिङ, यो चाहिँ फुङलिङ नगरपालिकामा पर्दछ यो ताप्लेजुङ बजार चाहिँ। र यसै ताप्लेजुङ बजार हुँदै चाहिँ हामी कञ्चनजङ्घा बेस क्याम्प, पाथिभराको दर्शन गर्न सकिन्छ। ठुलो छ क्या, यो बजार विशेष गरी एक लाइनमा चाहिँ फैलिएको छ क्या, माथिदेखि मुनिसम्म एक लाइनमा फैलिएको छ। यहाँ अहिले अलिकति मजाले क्लियर आकाशहरू नभएको कारणले गर्दाखेरि हामीले यहाँबाट हिमालहरू देख्न सकिएको छैन। नभए यहाँबाट क्लियर आकाश खुलेको बेलामा चाहिँ हिमालहरू मजाले देखिन्छ है। ल यस्तै छ है साथीहरू, अहिले हामी ताप्लेजुङ बजार, ताप्लेजुङ जिल्लाको सदरमुकाम।
यो शिला आयो, शिला शिलाजी हजुर शिलाजी कलम चोट पनि छ कोब्रा, यो कोब्रा
कोब्रा नलिउँ हो, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ नि त। ल हेर्नुहोस् है कति लामो छ क्या यो ताप्लेजुङ बजार चाहिँ, एकदमै लामो भएर फैलिएको छ क्या। यो चाहिँ अहिले म तपाईँहरूलाई चाहिँ मेन ताप्लेजुङको मेन बजार एरियाहरू चाहिँ मैले देखाइरहेको छु तपाईँहरूलाई। हामी यताबाट सिधै आएपछि चाहिँ यहाँ तपाईँले दुईवटा बाटो देख्न सक्नुहुन्छ है। यो तल जाने बाटो होइन, यो बाटो माथि लाग्ने बाटोबाट चाहिँ तपाईँ पाथीभरा जान सक्नुहुन्छ है। यो बाटो माथि पाथीभरा स्ट्यान्ड माथि पाउन सक्नुहुन्छ। यहाँबाट सिधै अगाडि गइयो भने पाथीभरा स्ट्यान्ड छ। यो चाहिँ बजार एरिया छिर्ने हो। म तपाईँहरूलाई बजार एरिया घुमाएर देखाउँदैछु। हामी बजार एरियातिर लागौँ।
तलतिर सेजलकोमा गइदियो।
ओहो, हामीले भिडियो निस्किनु।
यो चाहिँ मेन एरिया ताप्लेजुङको वीरेन्द्र चोक भन्छ। एकदम मजाको एरिया छ, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। ल ल ल भाइरल हुन्छ भाइहरू। ल पूर्ण ट्राभलर, पूर्ण ट्राभलर सब्सक्राइब गर्नु। ल घिउहरू पनि पाउँछ बहिनी?
पाउँछ त।
कसरी हो?
दुध दिन्न मलाई
800 रुपियाँ केजी।
800 रुपियाँ।
1 लिटर जति।
हजुर, यताकै लोकल।
ल हेर्नुहोस् ल, यो मह, यो पिठो, पापड, कोदो सबै अर्ग्यानिक, छुर्पी, बेसार। यो बेसार कसरी पोका हो यो बहिनी?
100 रुपियाँ।
बेसार 100 रुपियाँ, धोपी है।
घिउ है,
के को हो यो?
गाईको।
अनि ऊ बेसार पनि दिनु न,
हुन्छ।
बेसार 2 पोका हालिदिनु। स्ट्रेट पनि कति छ, माथि समय छ है, त्यतातिर चाहिँ म गइनँ। अब तपाईँहरूलाई यो यता लाइनतिर म लगेर देखाउँछु, जहाँबाट चाहिँ पाथीभरा जान सकिन्छ। पाथीभरा स्ट्यान्डहरू पनि देखाउँछु म, ट्याक्सी स्ट्यान्ड। यहाँबाट चाहिँ पाथीभरा जानेहरू गाडीहरू पाउन सकिन्छ। यो देख्नुभएको छ, यो चाहिँ पाथीभरा स्ट्यान्ड है, यस्तो छ। यो ताप्लेजुङको चाहिँ यो एरिया चाहिँ कफी हाउस भनेर चिनिन्छ। यो ताप्लेजुङको एकदमै फेमस कफी पाउँछ। तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ यो कफी हाउसतिर आएर कफी चाख्न सक्नुहुन्छ। यो एरिया चाहिँ ताप्लेजुङको एकदमै यो भाइरल जग्गा पनि भन्दा हुन्छ। यता माथि जानुपर्छ लप डाँडा, त्यहाँ हामी जान्छौँ। र यो चाहिँ यो एरिया सबै कफीहरू पाउँछ कि, यहाँ चाहिँ हातले बनाएको कफी हुन्छ। यहाँ माथि हो। अब हेरौँ कस्तो छ दृश्य, त्यहाँबाट कस्तो देखिन्छ। अहिले हुस्से लागिरहेछ, फगी टाइपको भइरहेछ क्या, त्यही भएर यहाँबाट मजाको भ्यूहरू देखिन्थ्यो नभए पर पर पारी पारीको। अहिले यो फगी भएको हुनाले गर्दाखेरि त्यति मजाले क्लियर भ्यूहरू चाहिँ देख्न पाइँदैन। बेलुका 7 बजेबाट प्रवेश निषेध गरिएको छ अरे साथीहरू। 7 बजीसम्म मात्र रहेछ यहाँ आउन मिल्ने चाहिँ। बच्चा बच्चीहरूदेखि लिएर सबै आउँछ कि। ल हेर्नुहोस्, यो एरिया कफी हाउस यस्तो छ यो एरिया। ल यति मजाको भ्यू छ। यो भ्यू पोइन्ट चाहिँ ताप्लेजुङ जो कोही भिजिट गर्न आउनुहुन्छ भने चाहिँ यो भ्यू पोइन्ट एकचोटि भिजिट गर्नुहोला। यता माथि पनि छ कि के हो, त्यहाँ पनि हामी जानेछौँ। पहिला यहाँ हेरौँ।
ल हेर्नुहोस् नेपालको झन्डा। ए
हौ हौ त्यो चिया हाल न, हाल्दिहाल्छ।
ल हेर्नुहोस्, यहाँबाट मजाको भ्यू देखिन्छ क्या, तर अलिक अहिले चाहिँ त्यति खासै क्लियर नभएको हुनाले गर्दाखेरि यस्तो खालको भ्यू छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ताप्लेजुङ जिल्लामा बजारमा रहेको यो एउटा भ्यू पोइन्ट, मजाको एउटा स्पट छ, देख्न सक्नुहुन्छ। तलबाट हामी आएको हो, बिर्तामोड हुँदै आउने बाटोहरू त्यो देख्न सक्नुहुन्छ।
म खिचिदिन्छु, म खिचिदिन्छु यार, पालो पालो खिचौँ न।
ल यस्तो छ,
यहाँ आउनु
म खिचिदिन्छु।
ल भयो त अनि।
यस्तो छ। अब हामी माथि जाउँ,
यहाँ आउनु न।
यहाँ माथि पनि जाउँ, के छ यस्तो छ है यहाँको सिन। ल ल हेर्नुहोस् यहाँबाट देखिएको भ्यू यस्तो छ। अहिले चाहिँ यहाँ अब म आएको छु। यहाँ आज हामी ताप्लेजुङको कफी टेस्ट गर्नेछौँ, मोमो टेस्ट गर्नेछौँ है। अब तङ्बा पनि तपाईँहरू टेस्ट गर्नु होला, यदि लिनुहुन्छ भने चाहिँ। म चाहिँ तङ्बा लिँदिनँ, त्यही भएको हुनाले गर्दाखेरि तङ्बा चाहिँ टेस्ट गरिनँ। तर जो कोही लिनुहुन्छ भने अवश्य पनि तङ्बा पनि टेस्ट गर्नुहोला ताप्लेजुङ आएर। ल कस्तो छ कफी म तपाईँहरू समक्ष अब कफी आएपछि म देखाउनेछु है। कफी चाहिँ यस्तो हुन्छ है, यो चाहिँ ह्यान्डमेड कफी हो ताप्लेजुङको। एकचोटि आएर तपाईँ टेस्ट गर्नु सक्नुहुन्छ, एकदमै मिठो कफी छ कि। जो कोहीले टेस्ट गर्नुभएको छैन आउनु होला, टेस्ट गर्नु होला। यो कफी हाउस एरियामा पाउने चाहिँ यो यस्तो टाइपको कफी चाहिँ है। कसैले खानुभएको छैन यस्तो टाइपको कफी भने चाहिँ आएर टेस्ट गर्नु सक्नुहुन्छ साथीहरू। ल टेस्ट गरौँ है, चेस साथीहरू। A1 छ कफी। यहाँको मोमो पनि हेरौँ। अब मोमो पनि टेस्ट गरेर तपाईँहरू समक्ष म देखाउँछु है साथीहरू। अब मोमो टेस्ट गरौँ।
यही मात्र हालिदिनु पर्यो।
अर्को पनि छ।
छैन नि, यही मात्र हो। अघि थियो अनि तैँले लिएर हालिस् न।
थिएन, त्यो त आँखा चिम्माएको थियो अलिअलि।
मोमो चाहिँ वाउ चाहिँ छैन है साथीहरू, ठिक छ, ठिक्क वाउ भन्ने चाहिँ होइन। मोमो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो है, तर यो चाहिँ वाउ नै छ है साथीहरू।
राम्रो ठिक छ है।